हेलो साथीहरू नमस्कार है। आज चाहिँ म पर दाजुहरूकोमा सुँगुर खोर बनाउनु जाँदैछु ल साथीभाइ। ल सुँगुर खोर कस्तो बनिन्छ तपाईँलाई देखाउने छु ल। म हिँडेको है। र कहाँनिर बनाउँछु म तपाईँलाई त्यो जग्गा देखाउने छु ल साथीभाइ। अब चाहिँ पुगेर ल साथीभाइ, तपाईँलाई मैले कहाँ सुँगुर खोर बनाउँछु भने यहाँनिर चाहिँ खाल्टा साल्टा खनिसकेको चारवटा हो। अब चाहिँ तपाईँहरूको बाँस काट्नुपर्ने हुन्छ है। बाँस सास काटेर तपाईँहरूको टक्कै खम्बा गाडिसकेर देखाउँछु ल साथीभाइ। र हेर्दै गर्ने ल साथीभाइ। र साथीभाइ अघि त तपाईँलाई खाल्टा साल्टा खनेको देखाएको थिएँ होइन साथीभाइ। र तपाईँहरूको यहाँनिर चाहिँ अर्ग्यानिक बाँसको चाहिँ है सुँगुरको खोर है चालु हुँदैछ यी। र एउटा चाहिँ खम्बा एउटा मजाले लुङ्गा लङ्गौडी, यो लङ्गौडी भन्छ, यता पनि लङ्गौडी भन्छ। यो लङ पनि लगाइदिएको छु है। यो तारले हल्का बाँधेको छु, अहिले मोटा तारले बाँध्नु पर्ने हुन्छ है। र मैले एउटा लङ्गडी चाहिँ बनाउँदैछु यहाँनिर, यसलाई चाहिँ लङ्गडी भन्छ, लङ्गडी। यसको चाहिँ लङ्गडी पोस्ट होइन। र यो हाइट भएकोलाई चाहिँ यसलाई चाहिँ लङ पोस्ट भन्छ, यसलाई चाहिँ लङ पोस्ट है साथीभाइ। यहाँनिर हेरिहाल्नुहोस् है, यी चोक चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। यी लङ्गडी पोस्टको चाहिँ यसरी बनायो भने तपाईँहरूको यो तासतुस गरेर बनाउने है साथीभाइ। अनि यो चाहिँ अब अहिले तल्लोपट्टि गाडिहाल्यो, यो चाहिँ माथिल्लोपट्टि यो चाहिँ अब तासतुस गरेर है यहाँनिर दुईवटा बनाइसकेको छु यी साथीभाइ है। यो दुईवटा एउटा यहाँ तयारी भइसकेको छ, यो पनि है यतापट्टिको यहाँनिर यसरी लाउनु पर्ने हुन्छ। यसरी जोडी टक्क लगाएर चाहिँ यसरी चाहिँ यहाँ एउटा बाँस आउँछ है, लङ बाँस, र यसले चाहिँ पक्रिन्छ होइन साथीभाइ। र सुँगुरको खोर चाहिँ एकदमै बलियो हुन्छ है साथीभाइ। ल तपाईँहरूले यसरी बनाउने है आइडिया लगाएर। ल तपाईँलाई म सबै अब यो लङ लगाइसकेर तपाईँलाई है त्यहाँ माथि लाउने बेला मात्रै देखाउँछु साथीभाइ। ल माथि वरिपरि लाउने बेलामा देखाउने साथीभाइ। ल अब चाहिँ हेर्दै गर्नु साथीभाइ, तपाईँलाई मैले माथि लगाएर देखाउँछु भने चाहिँ अहिले फाइनली लगाइसकेको छ तपाईँहरूको है। सुँगुरको खोर चाहिँ एकदमै बाँधिसकेको छ तपाईँहरूको साथीभाइ है। र यहाँनिर टपमा पनि यहाँ तारले पनि बाँधिसकेको छ है। यो सबै चारै सुरमा है। र तपाईँलाई फाइनली अहिले चाहिँ मजाले बाँस सास लगाएर यसरी नै यो दह्रो लाउनुपर्छ, यो चाहिँ लङ्गडी है। र तपाईँलाई मैले भन्नुको अर्थ चाहिँ अब त्यही हो। र यसरी नै तपाईँहरूले पनि बलियो बनाउने है। र आज पनि यहाँ तारले चाहिँ बाँध्नु पर्नेछ है। र भरे भोलि बाँध्ने। ल दाजु खोर चाहिँ एकदम फाइनली चडाक चिटिक बनाइदिएको छ होइन। र अर्ग्यानिक खोर बाँसको है साथीभाइ। र तपाईँहरूले पनि यसरी बनाउनुहोस् है। र अब यो भिडियोलाई तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने चाहिँ कसरी बनाउनुहुन्छ टाढे खोर है। र देवलमा भए पनि सजिलो भइहाल्छ देवलमा है। र यो चाहिँ टाढ पर्दाले चाहिँ अलिकति अप्ठ्यारो लङ्गडी पोस्ट मैले अस्ति देखाइहालेँ है तलसम्मदेखि। र तपाईँहरूले फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने चाहिँ एकदम अवश्य सिक्नुहुन्छ होइन। र यसरी नै अर्ग्यानिक बाँसको खोर बनाइने तपाईँले पनि है, सुँगुर पाल्नुको लागि बलियो पनि हुन्छ यसरी है बनायो भने। र आजको भिडियो तपाईँहरूलाई यति नै है। ल सबैलाई बाई बाई। ल यो भिडियो सेयर गर्ने ल सबैलाई बाई बाई छ।